शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्न शुल्क नउठाउने भनेको छ। तर यसको कार्यान्वयन हुन नसक्दा परीक्षा नजिकिएका विद्यार्थीहरूले फारम भर्न समेत पाइरहेका छैनन्। कक्षा 9 को रजिस्ट्रेसन फारम पुसको पहिलो साता भरिसक्नु पर्ने हो, तर अहिलेसम्म शुल्क उठाउने वा नउठाउने भन्ने बारेमा निर्णय भएको छैन। कक्षा 9 र 11 को रजिस्ट्रेसन शुल्क उठाउने कि नउठाउने भन्ने विवादले विद्यार्थीलाई परीक्षा फारम भर्न ढिलाइ भएको छ। कक्षा 9 को रजिस्ट्रेसन शुल्क राजस्वमा जान्छ, त्यसैले निशुल्क गर्न अर्थ मन्त्रालयको सहमति आवश्यक परेकाले ढिलाइ भएको मन्त्रालयको भनाइ छ। शिक्षा मन्त्रालयले 9 को रजिस्ट्रेसन शुल्क नलिन अर्थ मन्त्रालयमा पत्र पनि पठाइसकेको छ। कक्षा 9मा 5 लाख बढी विद्यार्थीले रजिस्ट्रेसन फारम भर्छन्। 9 कक्षामा रजिस्ट्रेसनबाट वर्षेनी 50 करोड राजस्व सङ्कलन हुने गरेको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले 11 को रजिस्ट्रेसन फारम भरेर शुल्क उठाइसकेकाले यो वर्ष लागू गर्न कठिन हुने बताउँदै आएको छ। बोर्डले कार्तिकमै विद्यार्थीलाई फारम भराएको थियो। रजिस्ट्रेसन शुल्क उठाइसकेकाले बोर्ड अलमलमा परेको हो। शिक्षा मन्त्रालयले यो वर्ष उठाएको भए अर्को वर्ष भने नउठाउन अहिले नै निर्देशन दिएको छ। रजिस्ट्रेसन शुल्क मात्र होइन, 9 र 11मा दुई पटक रजिस्ट्रेसन फारम नभराउन पनि शिक्षा मन्त्रालयले निर्देशन दिएको छ। अहिले 9 र 11मा दुई पटक रजिस्ट्रेसन फारम भर्ने गरिएको छ। कक्षा 12सम्म विद्यालय तहको शिक्षा भएकाले दुई पटक रजिस्ट्रेसन भर्नु नपर्ने शिक्षा मन्त्री विद्या भट्टराईको तर्क छ। तर राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी भने 9 र 11 दुवैमा रजिस्ट्रेसन फारम भर्नुपर्ने पक्षमा छन्। 2075मा बनेको अनिवार्य तथा निशुल्क शिक्षा ऐन अनुसार विद्यालय तहको शिक्षा निशुल्क हुने भन्दै मन्त्री भट्टराई ऐन कार्यान्वयनको पक्षमा उभिएकी छन्। तर मन्त्रालयकै एक अर्काको निकायबीच फरक फरक मत आइरहेको छ, जसका कारण विद्यार्थीको फारम भर्ने समय भने घर्किन थालेको छ।